महोत्तरीको भौतिक पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर शाहमाथि भएको दुर्व्यवहार आक्रमणको घोर भर्त्सना गर्दछु र 23 गते राति दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य साहसको उच्च सराहना गर्न चाहन्छु र स्यालुट भन्न चाहन्छु। म सरकारले सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ? के तपाईँको सुशासन राति राति चल्छ? तपाईँको सुशासनमा राति राति कार्यालय चल्ने र भुक्तानीको लागि कमिसन लिने सुशासन हो? होइन भने महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। राति सुरक्षा निकायसँगै कार्यालय पुग्छ र केही छिनपछि सुरक्षा निकाय गायब हुन्छ। सरकारको मिलोमतो त होइन भन्ने प्रश्न उठ्छ। जसले सरकारको उच्च ओहदामा बस्ने नेताहरूजीको अगाडि पछाडि गर्नेहरू नै त्यो भिडियोमा हामी देख्छौँ। त्यसैले सरकारका सहभागी पार्टीका नेताजीहरूले बताउनु पर्यो कि त्यो दिवाकरमाथि हमला गर्ने मान्छेहरू को हो भन्ने हामी जान्न चाहन्छौँ। त्यहाँको सिडिओ र एसपीको भूमिका शङ्कास्पद देखिन्छ सभामुखज्यू, जसले पहिला नै सिडिओलाई सुरक्षाको लागि अपिल गर्छ, प्रहरीको अफसरसँगै अफिस छिर्छ र पछि प्रहरी नै त्यहाँ हुँदैन, सिडिओ कार्यालय छिर्नै दिँदैन भनेपछि शान्ति सुरक्षाको गम्भीर प्रश्न अहिले खडा भएको छ। त्यसर्थ पनि त्यहाँको सिडिओ र एसपीलाई निलम्बन गरियोस् र त्यसलाई छानबिनको विषय बनाउनुपर्छ, सरकारले यसको जवाब दियोस् भन्ने म जान्न चाहन्छु। सबभन्दा आश्चर्यको कुरा त यो छ कि त्यही जिल्लामा अख्तियारको अफिस छ। यो अख्तियारको काम हो, यो काम जो त्यत्रो लुटपाट भइरहेको छ सरकारी निकायमा, त्यसरी खुल्याम कमिसन र भागबण्डाको काम भइरहेको, त्यसलाई त्यही जिल्लामा भएको अख्तियारको निकायले हेर्नुपर्ने, तर आज पत्रकार छ, जहाँ पत्रकार सुरक्षित छैन जनताको के हालत होला भन्ने भन्न चाहन्छु। अहिले हामी हेरिरहेछौँ असाढे विकास चलिरहेको छ, हिलोमा धमाधम पिच भइरहेको छ, ब्यानर झुन्ड्याएर कागजी तालिमहरू भइरहेका छन्, भुक्तानी दिने नाउँमा बिचौलियाहरूको घेराबन्दी र बिकबिकी छ, चेक काटेर बार्गेनिङ भइरहेका छन्, एकाउन्टेन्ट र हाकिमहरूको होटलमा बास भएको छ। यो व्यथिति जो हामी हेरिरहेका छौँ कि अनन्तहीन चल्छ कि यसलाई रोक्न सकिन्छ? आज हामी दुई तिहाईको सरकार आउँछ, सुशासन दिन्छ, सदाचार दिन्छ भनेको त नेताजी र नेताजीको आसेपासेले लुट्ने काम मात्र गरिरहेको छ। म सोध्न चाहन्छु, यो सरकार जसको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भने तपाईँले बनाएको यो प्रदेश सरकार, तपाईँले बनाएका मन्त्री र मुख्यमन्त्रीहरूले खुल्याम भाग मागिराख्दा तपाईँ के गरेर बस्नुभएको छ? तपाईँको निकायले खुल्याम लेनदेनको कारोबार गरिराख्दा, चेक काटेर बार्गेनिङ गरिराख्दा, लेनदेनको आधारमा भुक्तानी बनाइराख्दा त्यसमा तपाईँको सरकारको के पहलकदमी छ र मुख्यतः महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद।
यी जलेसर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको र दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला हुन्थ्यो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने, तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कार्य अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको हो। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेसर नगरपालिकामा एउटा करारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्नै सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन मागिन्छ। जनता यसै कारणले दलको कार्यकर्ताको त व्यवस्थापन भइरहेछ, तर जनताको ढिबास लागिरहेछ। जनता यस कारणले आज भनिरहेछ कि यो देशमा संहिता चाहिँदैन, यो दलको व्यवस्थापनको मेलो मात्र हो।
दलको कार्यकर्ताले भ्रष्टाचारमा राष्ट्रिय बजेटमा सहभागिता गराउने मात्र हो। त्यसकारणले जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेका राख्नुपर्छ, सरकारले यो हेका राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ, तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिकरा रासपा राप्रपामा फोड्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ। देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले भर्खर 15 दिन मैले मधेसमा घुमेँ, जहाँ पनि गाउँ वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेशमा भ्रष्टाचार चारित्र्य छताछुल छ, तर सरकार त्यसको भ्रष्टाचार कम गर्नलाई छैन। अख्तियार नाउँको लागि अफिस खुलिया छ, तर भ्रष्टाचारले कारबाही गर्दैन, भ्रष्टाचारलाई रोकथाम गर्ने केही गर्दैन। धन्यवाद।